भ्लगिङ गर्नलाई चाहिँ प्रशस्त टाइम हुनुपर्ने रहेछ। टाइम छैन भने पछाडि चाहिँ भ्लगिङ गर्न एकदमै गाह्रो हुने रहेछ। अनि फेरि पानी पर्छ होला, किनभने आजभोलि चाहिँ राति राति एकदमै पानी पर्न सिकेको छ। के रे किन आम्ला त एकैछिन फटाफट पुरै स्पिडमा माझ्छु अनि हान्छु। अहिले चाहिँ मम्मी गोबर फालेर घाँस भाँडा थुप्री लागेको छ, भाँडा थुप्री लागेको छ भन्छ नि, यति धेरै चाहिँ भाँडा थुप्री लागेको छ, हेर्नु नै। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। मेरो नाम नम्रता घरती मगर, मेरो घर खुराइदाङ, तर अहिले चाहिँ म इन्डियाको उत्तराखण्ड जोशीमठमा छु। अनि अहिले चाहिँ दिउँसोको 2:50 गइसकेको छ, लगभग 3 बज्न लागिसकेको छ। अनि म चाहिँ खाना खाएर एकछिन पनि आराम नगरेर अहिले चाहिँ म बारीमा आएको छु। किनभनेपछि म चाहिँ तल खान्छ जान लागेको छु। खाना जाने बेलामा चाहिँ 4-5 वटा लौका चाहिँ फलिसकेको रहेछ, खाने भइसकेको छ। अनि त्यही भएर चाहिँ लौका लगिदिन्छु मैले आन्टीहरू बहिनीहरूलाई भनेर चाहिँ बारीमा आएको छु। अनि आज चाहिँ केही पनि काम गरेन, बिहानदेखि अहिलेसम्म केही पनि काम गरेको छैन। मैले चाहिँ सिर्फ काम गरेको भनेको कपडा धोएँ अनि खाना बनाएँ। अनि भाँडा मात्रै चाहिँ त्यस्तै छ। हिजोको भाँडा पनि मैले माझेको छैन, साँझ एकचोटि चाहिँ माझ्छु। किन भनेपछि चाहिँ हामी चाहिँ बिहान उठ्ने बित्तिकै मम्मी म बाबा सबै तल खान्चा गएको थियौँ त्यत्तिकै डुल्नलाई। अनि अहिले चाहिँ मौसमको कुरा गर्दैछ भने हावा चलेको छ, घाम चाहिँ लागेको छैन। घाम चाहिँ बिहान लागेको थियो, अहिले चाहिँ घाम लागेको छैन। अनि लौका चाहिँ यहाँनिर दुईवटा फलेको छ, यो पनि सानोमा सिकिसकेको छ। अनि यो पनि लौका चाहिँ एकदमै ठुल्ठुलो छ। यहाँनिर चाहिँ एउटा निलो कलरको फुलको रुख छ। अनि यसको चाहिँ यो फुलको चाहिँ सिजन जानै लागिसकेको छ। अनि आकाशमा चाहिँ हल्का हल्का बादल लागेको छ अनि निलो कोही चाहिँ सफा छ। अनि यो निलो र सेतोको कम्बिनेसन चाहिँ एकदमै राम्रो मिलेको छ, एकदमै राम्रो देखेको हुन्छ। अनि यहाँ छ फेरि हाम्रो लौकाको बारी, यसमा चाहिँ राजमा पनि छ। अब टमाटर चाहिँ सकिसकेको छ। अनि लौका चाहिँ यहाँनिर यति धेरै फलेको छ, 4-5 वटा भन्दा बढी फलेको छ। अनि यो चाहिँ एउटा दुईवटा, अनि यहाँ चाहिँ सानो लागेको छ। अनि यतातिर पनि सानो सानो छ, कोही चाहिँ पानी धेरै भएर त्यत्तिकै गलेर पनि गइराखेको छ। यो चाहिँ गल्नेवाला छ, यो गलेको छ, त्यो गलेको छ। अनि यहाँनिर पनि एउटा फलेको छ, यहाँनिर पनि एउटा फलेको छ। यो चाहिँ अलिक कौले छ भनौँ। अनि यहाँनिर पनि एउटा फलेको छ यो। अनि उता पनि एउटा फलेको छ, यतादेखि देखाइदिन्छु म। यहाँनिर पनि एउटा फलेको छ। अनि यहाँ चाहिँ सानो सानो पनि छ। केही दिनपछि बढिहाल्ने रहेछ, 2-4 दिनकै खाने भइहाल्ने रहेछ। लौका चाहिँ एकदमै छिटो बढ्ने रहेछ। त्यहाँनिर पनि एउटा लागिरहेको छ। अनि यतातिर साइडमा चाहिँ आकाशमा चाहिँ बादल ढमक्कै लागेको छ। साइड साँझ फेरि पानी पर्छ होला। काम गर्दाखेरि चाहिँ एकदमै दुःख लागे पनि, घामले पोले पनि, पानीले भिजाए पनि, तर बारीदेखि सब्जी यसरी हार्भेस्ट गर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। अनि हामीलाई चाहिँ मैले धेरैचोटि पनि भनिसकेँ, तरकारी चाहिँ खासै किनेर खानु पर्दैन, किनभने चाहिँ आफ्नो हुँदाखेरि आफ्नै हुन्छ, आफ्नो नभएको चिज चाहिँ अरूको बारीमा हुन्छ अनि अरूले पनि बारेर खानुहुन्छ। अनि गाउँघरमा र छरछिमेकीमा यस्तै हुन्छ। हामी चाहिँ एउटै घरको मान्छे, सबै आफ्नो आफ्नो मान्छे मात्र छौँ, एउटै घरको मान्छे मात्र छौँ। अनि त्यही भएर झन् बारेर खानु परिहाल्छ। अनि आफ्नै घरको मान्छे नभए पनि छेउछाउमा कसै छन् भनेपछि दिने हुन्छ। अनि मेरो मान्छे के छ भनेपछि आफूले पनि आफ्नो भएको सामान चिजहरू दिने र कसैसँग छ भनेपछि मागिहाल्ने बानी छ मेरो चाहिँ। आफूले पनि लुकाएर नखाने र अर्कासँग पनि मागिहाल्ने बानी छ। म चाहिँ लाज मान्दैन, चोरेर खाने ढाँटेर खाने पो लाज। कसैसँग बारीमा केही फलेको छ भनेपछि, आफूलाई खान मन लागेको छ भनेपछि मागेर खानु के को लाज? मैले चाहिँ मागिदिन्छु, लाज मान्दैन मैले चाहिँ, किन भनेपछि कोही पनि पराई छैन नि त यहाँ। अनि आफ्नो पनि दिने बानी छ। अनि यो चाहिँ मैले आज खान्चावालालाई लगिदिएछु आन्टीहरूलाई। अनि यदि फोन जाने बेलासम्म यस्तै फल्यो भने म अङ्कल आन्टीहरूलाई, भाइहरूलाई सबैलाई लगिदिन्छु। त्यहाँबाट मैले पनि कहिले खाली हात फर्केको हुन्न, जहिले पनि केही न केही लिएर आएकै हुन्छु खोनदेखि पनि मैले। अनि अब जाने बेलामा चाहिँ म अर्कोचोटि फल्यो भने चाहिँ एकछिन लगिदिएर जान्छु। फाइनल्ली म चाहिँ अङ्कलको घरमा पुगिसकेँ। अनि यहाँ छ अघिको लौका, सायद आराम गरिराख्नु भएको छ होला। यति बेला चाहिँ मान्छेहरू घरमा छन् तर आराम गरिरहेको छन् होला। आले मान्छेहरू त घरमा रहेनछन्। मैले चाहिँ गलत भनेको छु, गलत। कोही पनि नै हे घर पे, कोही पनि नै हे। ए बजे, घरमा त कोही पनि छैनन्। अनि यहाँ चाहिँ आँगनमा चाहिँ यसरी सबै सामानहरू रेलाएर बस्नु भएको रहेछ। यहाँ छ मकैको फोक्सर, मकै चाहिँ खाने भइसकेको रहेछ। अनि यहाँ छ ओखर, ओखर चाहिँ आज झारेको रे। अनि त्यहाँ चाहिँ सुकाउनु भएको छ यसको छाला फालेर। अनि यहाँ छ दाल, यो पोहोर सालको राजमाको दाल। अनि यहाँ छ सेमीको के अरे यो बिउ निकाल्नेलाई सायद कुहिएर यस्तो भएको छ। अनि यहाँ छ सेमी, यहाँ छ काँक्रा। यो काँक्रा चाहिँ अर्को सालको लागि बिउ राख्नेको लागि निकाल्न राख्नु छ यहाँ। यहाँ पनि के छ, यहाँ चाहिँ के छ, स्याउ, काँक्रा पनि रहेछ त्यहाँ। घरमा त कोही नै है भाइ। अनि यहाँ छ फर्सी, यहाँ पनि खुर्सानी राख्नु भएको छ। यहाँ छ खुर्सानी सुकाएको। अनि ऊ त्यहाँनिर चाहिँ टन्नै रुख टमाटर फलेको छ। अहिले चाहिँ म अङ्कलको घरदेखि आफ्नो घरमा आइसकेको छु। अनि अहिले चाहिँ साँझको 5:30 पनि बजिसकेको छ। अनि बिन्स चाहिँ फटाफट टिप्नु पर्ने भएको छ। म चाहिँ बिन्स टिप्न आएको छु अहिले चाहिँ। अनि अर्को टिप्दा टिप्दा चाहिँ मम्मीले छोडेर काँक्रा टिप्न जानुभएको छ। अनि म चाहिँ काँक्रा टिप्ने चाहिँ धेरै भइसक्यो काँक्रा नटिपेको। अहिले चाहिँ म मम्मीको सट्टा बिन्स टिप्न आएको छु, मम्मी चाहिँ काँक्रा टिप्न जानुभएको छ। बाबाले चाहिँ करेट चाहिँ यसरी बान्नु भएको छ, किन भनेपछि चाहिँ यति माथि माथि भएको बिन्सहरू चाहिँ टिप्न सकिनँ नि त यसरी हातले। अनि त्यही भएर चाहिँ यसरी चाहिँ म करेटको माथि चढेर बिन्स टिप्दैछु। अनि मेरो खुट्टा चाहिँ अलिक फोहोर भएको छ, किन भनेपछि म चाहिँ अलि तलको डल्ला हिलादेखि आएको थिएँ। अनि त्यही भएर चाहिँ खुट्टा चाहिँ यस्तो फोहोर भएको छ। अहिले चाहिँ म साँझ चाहिँ सब्जी टिपिसकेर चाहिँ सफा गर्छु। यस्तै छ गाउँको जिन्दगी अनि किसानको जिन्दगी। अहिले चाहिँ म करेटको माथि चढेको छु। अनि करेटको माथि चढेर चाहिँ माथि माथिसम्म बिन्स टिप्ने कोसिस गर्दैछु। जति हातले पुग्न सकिन्छ त्यति नै टिप्छु मैले चाहिँ। भ्लगिङ गर्नलाई चाहिँ प्रशस्त टाइम हुनुपर्ने रहेछ। टाइम छैन भने पछाडि चाहिँ भ्लगिङ गर्न एकदमै गाह्रो हुने रहेछ। अनि जस्तै मलाई हेर्नु न, मलाई चाहिँ त्यति धेरै राम्रोसँग टाइम मिल्दैन, किन भनेपछि डिमान्डको सब्जी चाहिँ जसरी भए पनि टिप्दिनै पर्छ। अहिले चाहिँ 6 बजिसकेको छ। अनि भ्लग गराम कि सब्जी टिपौँ कि, अनि कति बेलामा चाहिँ मनमा चाहिँ के लागिरहेको छ, मैले चाहिँ कति बेलामा चाहिँ भाँडा माझ्ने भन्ने चाहिँ लागिरहेको छ। किनभने चाहिँ भाँडा चाहिँ एकदमै धेरै थुप्रेको छ। त्यही भएर चाहिँ मन चाहिँ उतै छ, घरतिरै छ। रात पर्न लागिसक्यो, कति बेलामा चाहिँ भाँडा माझ्ने भन्नेतिर चाहिँ गइराखेको छ। अनि भ्लगिङ गर्ने चाहिँ त्यति धेरै टाइम नै मिल्दैन के। मम्मीले यसरी भिन्डी लगाइदिनु भएको छ। भिन्डी चाहिँ खासै राम्रो भएको छैन। अनि भिन्डीमा चाहिँ फ्लावरिङ पनि हुँदैछ। यो चाहिँ मम्मीको यहाँदेखि चाहिँ एउटा एउटा गरेर चाहिँ फल्दै पनि छ, यहाँनिर पनि फल्दैछ, अनि यहाँनिर पनि फल्दैछ, अनि यहाँनिर चाहिँ फ्लावरिङ हुँदैछ। अनि यो भिन्डीको सब्जी चाहिँ मम्मीको एकदमै फेभरेट सब्जी हो। अनि मलाई पनि मनै पर्छ। अनि यहाँनिर पनि एउटा छिप्पेको रहेछ। अनि यो बिन्स पनि यसरी चाहिँ रातो भएर चाहिँ सकिने लागिसकेको छ, तर पनि सकिने लाए पनि यो चाहिँ अलि त टिक्छ के, फुल्दैछ। कोही यहाँनिर चाहिँ हेर्नु नै, यहाँनिर फुल्दैछ, अनि यहाँनिर पनि फुल्दैछ।
अनि यो दुई झाल चाहिँ नयाँ पनि छ, किन भनेपछि यहाँ चाहिँ धेरै टाइम पछाडि चाहिँ उम्रेको नि यो ठुल्ठुलो भइसकेपछि यो उम्रेको, यो चाहिँ पछाडिदेखि यहाँ ठाउँ खाली भयो भनेर चाहिँ मम्मी चाहिँ लगाइदिनु भएको थियो यहाँ चाहिँ। अनि यसको फुल पनि हेर्नु न कस्तो अर्कै अर्कै किसिमको क्या नि। यसमा चाहिँ हल्का भान्टा कलरको निलो कलरको फुले, निलो नै सरी भान्टा कलरको फुलेको छ भनेपछि यसमा चाहिँ टोटल्ली सेतोवाला फुलेको छ। खै मम्मीले लगाउने बेलामा चाहिँ अलग अलग टाइपको बिउ लगाउनु भयो कि अब त्यस्तै त्यस्तै आएको, अलग अलग टाइपको थियो, दुई किसिमको थियो बिउ चाहिँ यो साल। एउटा सेतो थियो भनेपछि एउटा चाहिँ रातो थियो यसको बिउ चाहिँ। यो चाहिँ हिमाचलदेखि ल्याएको बिउ हो। अनि अहिले चाहिँ फेरि पनि बादल लागिसकेको छ, सायद राति फेरि पानी पर्छ होला, किनभने आजभोलि चाहिँ राति राति एकदमै पानी पर्न सिकेको छ। के रे किन आम्ला त एकैछिन फटाफट पुरै स्पिडमा माझ्छु अनि हान्छु। अहिले चाहिँ मम्मी गोबर फालेर घाँस काटेर सेमी टिप्न आउनु भएको छ। भर्खरै 6:15 भएको छ, रात पर्ला जस्तो भइसक्यो। अनि मम्मी चाहिँ एकछिन आउनु भएको छ, गोबर सोबर फालेर बिन्स टिप्न आउनु भएको छ। अनि म चाहिँ पहिला भाँडा माझेर सकाइदिन्छु। अनि भाँडा माझिसकेपछि चाहिँ टाइम भयो भने चाहिँ आउँछु, टाइम भएन भने चाहिँ ठिकै छ, जति भयो भयो। लगभग लगभग 10 किलो जति चाहिँ टिपिसकेको छु, अरू चाहिँ कति हुन्छ जति हुन्छ त्यति टिप्ने हो। अघि नैदेखि चाहिँ मैले भाँडा थुप्री लागेको छ, भाँडा थुप्री लागेको छ भन्छ नि, यति धेरै चाहिँ भाँडा थुप्री लागेको छ, हेर्नु नै यति धेरै चाहिँ भाँडा थुप्री लागेको छ। अनि तपाईँहरूको घरमा पनि यसरी भाँडा थुप्री लाग्छ कि लाग्दैन कमेन्ट गरेर जरुर बताउनु होला भन्ने लागेको छ मलाई चाहिँ। यस्तरी हेर्नु भाँडा थुप्रेको